टेम्के देखिने ठाउँमा आइपुग्यो साथीहरू। पहिलो दर्शन पाइयो टेम्केको, अझै एक घन्टा लाग्छ क्या हो, निकै पर पर रहेछ त।
लाग्छ तर तेर्सो छ।
फाइनली त्यही डाँडा हो टेम्के।
जय माता दी, शक्ति देऊ प्रभु, बुद्धि देऊ प्रभु, जय पुर्खाज्यू। फोन चाहिन्छ कि राखिदिउँ? मलाई बुद्धि देऊ प्रभु। मैले डाँडाको के भयो? मलाई अरू केही चाहिँदैन, बुद्धि देऊ।
त्यही हो टेम्के डाँडा चाहिँ साथीहरू। टावर बनिसकेर रहेनछ अझै, भ्यू टावर। यस्तो यस्तो साथीहरू, है है उकालो ओह्रालो धानको मकैको भारी बोकेर गुडुडु कुदिन्थ्यो त हौ खुर्दुवादेखि खेम्पालुङ, खेम्पालुङदेखि खुर्दुवा। कहाँ गएछ ती दिनहरू, त्यो बलहरू। हत्तेरीका साह्रै बोइलर भइगएछ नि त जिन्दगी। गरी खाने हात खुट्टाहरू त।
डढेलो लगाएर हेर त क्या मजाले पलायो।
डढेलो पछि भर्खर पल्दो रहेछ पालुवाहरू। यस्तो छ। है है राम राम। रोड त खतरा देखियो त, सेतै सेतै। हाम्रो गाउँ त कहाँ छेकियो छेकियो त पल्लैपट्टि। यस्तो साथीहरू टेम्के ढ्याङ ढ्याङको ढ्याङ ढ्याङ गर्दैछ। धामीहरू पनि जाँदै हुनुहुन्छ क्यार। चाबासामका अरे साथीहरू, यो फुल चढाउने ठाउँ हो क्या हो। मकै खाँदै हिँडिरहेको हो। बस्ने पार्टी पनि रहेछ राम्रो। हाम्रो चाहिँ अगाडिको ग्रुपले छोडिसकेको हुनाले नबसी जाने सुरमा छौँ।
बाघ घोचिने ढुङ्गा।
मकै खाँदै। हजुर
अनि हाम्रो भाषादेखि चाबा स्यामका चाबा बाघ यसरी त्यो यो ढुङ्गामा घोटिँदै हिँड्थ्यो अरे।
ए
अनि त्यो यो अनि हाम्रो भाषामा चाबा स्यामका लुङ्ट भन्छ।
बाघ घोटिने ढुङ्गा भनेको आपा त्यो भनेको?
बाघ घोटिने ढुङ्गा भनेको चाबा स्यामका लुङ्ट।
ए बुझ्नुभयो त साथीहरू, त्यस्तो अरे त्यसको कथा त्यो ढुङ्गाको। लौरे थान आउनु आँट्यो साथीहरू। लौरे थानमा लौरो चढाउनु पर्छ अरे। आयो बाजे, लौरोको काँडाले घोच्यो त। आउनु आऊ त्यहाँसम्म छ, यहीँ छ, आउनु न। लौरो चढाउने हामी। यस्तो खै
के राम्रो हौ?
वाउ,
चाप पापा।
सेतै चाँप फुलिरहेको रहेछ साथीहरू। टाढो रहेछ तर मेरो क्यामेराको जुमले चाहिँ भ्याएन है।
चाप रहेछ एउटा पट्टि।
यस्तो यस्तो झ्याउ खसेको। लौरे थानमा लौरी चढाइयो।
मेरो भिडियो चाहिँ साथीहरू आज लास्टै हल्लिरहेछ, मलाई थाहा छ, तर के गर्नु, हिँड्दै हिँड्दै खिच्नु पर्यो। उभिएर खिच्न थाल्नु भने हिँड्न नसक्ने मान्छे झन् छोडी जान्छु।
हो हो कति रमाइलो, आनन्द छ है, आनन्द। यस्तो बाटोमा हामी हिँडिराखेको छौँ साथीहरू।
स्वर्गको एउटा टुक्रा हो यो।
यस हामीलाई त्यस्तै फिल भइरहेछ होइन। यस्तो जङ्गल कति वर्ष पुरानो रुखहरूको छहरीमा हिँड्न पाइरहेको छौँ। उता पनि चिमल फुलिरहेको रहेछ अलिअलि, चपक्क चाहिँ फुलेको चाहिँ नजिकमा भेटिएन, टाढा टाढा मात्रै देखिन्छ। घामले टल्केर फुल पनि देखिएन।
कस्तो दामी है, हेर्नु त, यस स्वर्गको एउटा टुक्रामा आए जत्तिकै भयो फिल भइरहेछ।
फिलिङ दामी। है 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 है।
रुखहरू कस्तो दामी दामी,
तपाईँहरू पनि हामी सँगसँगै घुम्नुहोस्,
हेरेर हेरेरै घुम्नु होला।
हेरेर अघाउनुहोस्।
हामी चाहिँ फिल गरिरहेछौँ यहाँको स्वच्छ हावा, बाटो अँगालो मारेर हेर्ने अवस्था रहेन। मान्छे आउनुभयो, बजार भरेर पनि फर्किसक्नुभयो क्या हो। हैया, यहाँनिर एक बोट चिमल फुलिरहेको रहेछ। फोटो खिच्न आएको म चाहिँ। अनि ऊ तल एक बोट छ। है है, कस्तो दामी, कस्तो दामी फुलिरहेको रहेछ त। ओके, टेम्के पुग्ने बेलाको बाटोको बजार रहेछ यहाँ पनि एक ठाउँ। कति राम्रो जङ्गल, गीत गाउँदै आउनु हुँदो रहेछ एकजना यहाँ को हो। बजार लागिसकेछ साथीहरू। टेम्के डाँडै चाहिँ पुग्न आँट्यो। अलिअलि गुराँसहरू चिमलहरू फुलेको रहेछ, धेरै चाहिँ फुलेको रहेनछ। पोहोर चाहिँ धेरै फुलेको थियो अरे। लेखाको हावा सुई सुई चल्नु थाल्यो। यसरी अलिअलि मात्रै फुलेको छ फुल चाहिँ, परतिर पनि अलिअलि रातो रातो देखिरहेछ। धेरै फुलेन, पोहोर चाहिँ ढकमक्क राम्ररी फुलेको थियो अरे। रोड पनि आइपुगेको रहेछ, आउनु चाहिँ गाडीहरू पनि आउँदो रहेछ। हामी चाहिँ हाइकिङ हिँड्दै हिँड्दै रमाइलो गर्दै आउने भनेर हिँड्दै नै आएको हो। अर्कोसँग हिँडिरहेछ नानी चाहिँ। मलाई चाहिँ ढाड दुखेर हिँड्नै नसक्ने अवस्थामा पुगिसकेँ, बोल्न नि नसक्ने भइसक्यो म त। छ्यात्तेरिका, छ्या छ्या।
अरे बस कर, रुलाएगा क्या?
त्यहाँ जाऊ, गएर चढाऊ। महाकाल अरे यहाँ चाहिँ साथीहरू। अनि यसो ढोगिँदै गरेको। ऊ अर्कलसँगमा पनि आएको थियो, गर न ढोगा छोरी ढोगिदेऊ। लाऊ। टेम्केको डाँडा चाहिँ त्यही हो साथीहरू, त्यति उक्लिनु पनि लास्टै गाह्रो हो लास्टमा। आया है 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 है, त्यो आइपुगिसकेको छ। बल गर बल गर बल गर्नुहोस्। आया, धामीहरू फर्किसक्यो, ढ्याङ ढ्याङ गर्दै तल रोडै रोड जाँदै हुनुहुन्छ, फर्किसकेछ। अघिको डम्बरे टार भनेको परको हो डम्बरे, त्यो स्यालमे डाँडा पारीको चुच्चो देखिँदै गरेको यो टेम्के टेम्के स्यालमे यस्तो है त साथीहरू। गुराँस अलिअलि फुलेको छ, त्यस्तो धेरै छैन रहेछ गुराँस यसपालि। यस्तो साथीहरू, तल चाहिँ बजार रहेछ, मान्छेहरू आउँदै हुनुहुन्छ। उतापट्टि यस्तो नागीहरू छ। ल जाऊँ, हामी तिनजना लास्ट भइरहेछौँ साथीहरू। हावा चलेर यस्तो छ, हात कामिरहेछ। मैले कति साह्रो हात कामेको भयो। टेम्के डाँडा चाहिँ यस्तो छ है साथीहरू, हावा चलेकोले सुन्नु हुन्न क्या हो, कति हावा।
चलेको टपमा फाइनल्ली आइपुगिसकिएको छ। यस्तो छ साथीहरू, म बल्ल बल्ल आइपुगेँ। साह्रै साह्रो पर्नुभयो हजुर त, के भयो त, खतराकै पर्यो। यस्तो भ्यू टावर बनेको अरे यो कति बेरमा, कति चिसो हावा। रिचीमा कता छ होला है, ज्याकेट लगाइदिनु थियो। यस्तो यस्तो डाँडा हेर्न यहीँ आउने भनेर आएको फाइनली। यहाँनिर भित्र छ पूजा गर्ने ठाउँ चाहिँ। जाडोमा आएर आइसक्रिम र कुल्फीको बजार लागिरहेछ यहाँ। यस्तो हेर हेर, भोलिदेखि खोक्नुलाई होला।
यो बरफ चाहिँ कति गर्यो?
ल जाउँ न नानाहरू, पर्खे पर्खे भयो।
नाना कुल्फी खाने भन्दैन।
यस्तो साथीहरू मन्दिरभित्र छिर्न आँटेको हामी चाहिँ। हजुर म त मसँग त छ, अरू त आएन त, परै छ।
यो सम्पूर्ण सबै हामी आउनेहरू सबैको तर्फबाट है, सबैलाई शान्ति होस्, सबैको सुख शान्ति समृद्धिको कामना गर्छु। यहीँ बलोस् है, यहीँ बलोस् ल, तर यहीँ बाल्नु हुने नहुने हो होइन। सबैको परिवारको कष्ट सबै हरण होस्, सबैको जीवनमा सुखै सुख, शान्ति शान्ति, नो ग्रह शान्ति, दश ग्रह शान्ति शान्ति, सबैलाई शान्ति होस्,
अँ लाइन हाम्रै त्यो छ नि भाइहरू पनि बोलाउनु न, अहिले अरू आइहाल्छ के ग्रुपमै।
सबैलाई शान्ति, सारा पिएचडी पनि पास होस्, सबैलाई शान्ति,
सबै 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 जितमानले पिएचडी पनि पास गरिहालोस् होइन, मामाको पनि सबै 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 हाम्रो सबैको कामना पुरा होस्।
उपाधि हासिल भइहालोस् होइन। डाक्टर साहब आउँदाखेरि होइन, डाक्टर साहब भएर आउनु।
कुशलले धन्यवाद। लु यता भन्नु, मारेर जाउँ, यता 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 मामा यता।
हामी चाहिँ ऊ परको सिकारी थानहरू साथीहरू त्यहाँ हेर्न जाँदै गरेको। परेवा उडाउँछ अरे मान्छेहरूले। हामी चाहिँ छैन, हामीले त लिएको छोरी। हामी चाहिँ जाँदैछौँ। हावा सानो चलेको छैन, चिसो सानो छैन। यहाँनिर रहेछ थान चाहिँ, सिकारी थान। यस्तो भिरमा अप्ठ्यारोमा त लड्यो भने त नचल न छोरी, हात पक्र मजाले लडिन्छ अहिले। यस्तो ठाउँमा चाहिँ सिकारी थान रहेछ। ऊ तलको चाहिँ डाँडा के हो त्यस्तो चुचो। यस्तो रिचीमा चाहिँ तिम्मासँग हिँड्दैछ त्यहाँनिर। यस्तो सिकारी थानदेखि त्यहाँभन्दा उतापट्टि चाहिँ भिड रहेछ साह्रै नै। यस्तो साथीहरू बिचरा निकेशले कम्ती बोकेन टुटु आज बोकिरहेछ अहिले पनि। यस्तै छ।
पुरा यहाँ थियो त टावर।
रिचीमा थाक बनाऊ, अँ घर बनाऊ। तिमीले बनाएको? ओके, त्यस्तो पो बनाएको तिमीले त। यस्तो थाक बनाऊ न हेर अरूले जस्तै, ओ यस्तो थाक लगाऊ न अरूले जस्तै। त्यस्तो घरमा के गर्ने त नि? हात खिचाउँछ है, हात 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 रुचिमा। राम राम।
अनुबनम पुरा।
तल तल चाहिँ तुवालोले राम्रो देखिएन, क्यामेरामा त झन् सेतो मात्रै देखियो। अलिअलि गाउँघर चाहिँ देख्नु चाहिँ देखिरहेछ। हजुर बोक्नु ल साथीहरू फर्केको अब हामी त टेम्के डाँडादेखि आया ओह्रालोमा त ढाड दुखेर झन् घुँडा दुखेर हैरान हुने रहेछ। स्टार्टिङमै यस्तो भइसक्यो, कसरी घर पुग्नु होला। अब ऊ तल बजारमा चाहिँ हामी खाजा खाने अनि त्यसपछि जाने। साथीहरू घर फर्किनेको लर्को हो यो चाहिँ। बजार गएर पनि थुक्पा खाजा खाएर पनि अब चाहिँ फर्केको टेम्के डाँडालाई छोडिराखेर। थुक्पा चाहिँ तर मिठो थिएन, गाउँको थुक्पा कस्तो मिठो हुन्छ होला भन्ने आशाले खान खोजेको त मिठो थिएन, टाढाको बजार भएर पनि होला। अनि त्यस्तै खाइयो, खाएर लागेको अब चाहिँ घरतिर। धेर नटिप है, धेर हाँगै भएको छ त्यो त, धेर नटिप नटिप, खसी त जान्छ यो।
उ त तल राम्रो छ।
चिमाल फुलिरहेको रहेछ ठाउँ ठाउँ। साथीहरू नानीहरूले पनि त्यहाँ रहर गरेर टिप्दै थियो। अनि चिमाल चाहिँ यो चिमाललाई चाहिँ चामलिङ भाषादेखि चाहिँ रिचिम्बुङ भन्दो रहेछ, त्यही भएर मेरो छोरीको नाम चाहिँ रिचिमा हो है साथीहरू। भाषाबाट चिमालको फुल भनेको चाहिँ रिचिम्बुङ हुँदो रहेछ। अनि मैले चाहिँ रिचिम्बुङलाई नै रिचिमा बनाएको हो। यस्तो साथीहरू हेर्नु न साथीहरू, चिमाल कति राम्रो फुलेको रहेछ यहीँ बाटो छेउमा। एउटा चिमाल निदायो। रिचिमा भनेको चिमाल हो, चिमाल भनेको जस्तै हो नि निता। रिचिम्बुङ भन्छ अरे हाम्रो चामलिङ भाषामा यो चिमाललाई, चिमालको फुललाई रिचिम्बुङ भन्छ अरे कि। अनि मैले रिचिमाको फुल ए नाम चाहिँ त्यही रिचिम्बुङबाट रिचिमा बनाएर राखेको के। हजुर। आहा साथीहरू, यस्तो धाराको पानी सफा, त्यही पनि यस्तो ठाउँमा होइन, यस्तो धाराको पानी सफा त्यही पनि यस्तो ठाउँमा खानु पाउनु कति आनन्द, कति आनन्द। हेर्नुहोस् त साथीहरू, यस्तो सुक्खा पाखामा
यहाँ त वासिङ रहेछ होइन,
पुग्छ पुग्छ, बोकी चाहिँ राख्नु नि, त्यही पनि भयो भयो पुग्छ हौ।
होइन नखाने आरामा खाएर बिहान जुत्ता त पस्दैन होला नि।
यसरी हातमा पानी थापेर खानु पाउनु बेग्लै आनन्द हुन्छ, बेग्लै।
खै नि यहाँ तल थियो खै म पनि अलिकति खुवाइदिउँ त
साह्रै मिठो छ
ए
पानी।
पानी चाहिँ,
अघाउँछ होइन त यहाँको पानीले।
पानी मात्रै खाएर पनि एकछिन त ठेल्छ हौ, साँच्चै मिठो के।
आइ आइ भन्थ्यो कि यस्तो गर्दा हामीलाई।
आयो अरे।
पानी घट्ट घट्ट खाइरहेको बेला क्या हामीले मान्छेलाई आइ आइ भन्थ्यो, त्यो खाएको भैँसीले जति खाइस् भनेर भन्थ्यौँ के। अर्कोलाई आइ आइ। आज मान्छेदेखि भैँसी सुद्धोलाई बिजोग बनायौँ नि हामीले। अघि त्यो तल
किन तपाईँहरूले हामीलाई बिजोग बनाउनु भएको?
हामी ढिलो हिँडेर कुखुरा सुँगुर भैँसी सबै बिजोग भयो नि त अब तपाईँहरू।
के अघि त एक दिन त हौ छोडिदिनु मर्दैन कि, एक दिनको भोकले केही।
साथीहरू फर्किने लर्को चाहिँ यस्तो छ। अघि चाहिँ माथि पार्टी भन्ज्याङ भन्नेसम्म अर्कै बाटो निस्केको थियौँ, सानो जङ्गलको बाटो। अनि अहिले चाहिँ रात पर्न लागिसक्यो, त्यही भएर चाहिँ यताको बाटो चाहिँ अलिक ठुलो रहेछ, सजिलो। त्यही भएर यो डम्बरे टार हुँदै घर जाने भनेर चाहिँ यतादेखि फर्किँदैछौँ। आजको भिडियो चाहिँ यस्तै नै भयो। मैले चाहिँ राम्ररी भिडियो खिच्नु नि पाइनँ, जाँदाखेरि पनि स्यास्या र फ्याफ्या बोल्नु नसक्ने, आउँदाखेरि पनि घुँडा दुखेर खुट्टा दुखेर ढाड दुखेर बेहाल छ बेहाल। अनि त्यही भएर अब भिडियो चाहिँ 5 बजिसक्यो, हामी 7 बजीतिर चाहिँ घर पुग्छौँ होला। अनि भिडियो चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला है त। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
साथीहरू घर आइपुग्दाखेरि चाहिँ दाजुले सुँगुरको मासु यसरी पोलेर राखिदिइराख्नु भएको रहेछ है त। दाजु चाहिँ जानुभएको थिएन। आहा।